सामान लिन आउनु नभने आइपुगेर फोन गर्नु भन्छ यार। कतिचोटि फोन गर्ने हो र एउटा सामान दिनलाई? यहीँ छ, कति छ?
2000 कति हो त्यो त?
1620 रहेछ।
हजुर, ए सरी, 2000। 16 65।
केही फरक पर्दैन, हामी बढी पैसा लिँदैनौँ क्या।
होइन, ठिक छ, त्यही त लिन्छु।
1000 रुपियाँ छ
Thank you.
ल। बाटो जान लाग्यो भने देख्दैन, झ्याममा दिन्छु झ्याँ खला। अनि तपाईँ हो?
ए त होइन,
के बन्द गर्नु?
फोटो पठाएर मात्र चिनेँ मैले, नभए त अघि आउनु त आएको थिएँ, उयो त थिएँ कि, अनि क्याफे नै देखिनँ। ल
ऊ क्युआर दिनु।
अब बल्ल बल्ल फेरि लोकेसन भेट्यो, फोनै उठाउँदैन यार। रु छैन त। ओ मुत्यो।
ए सरी।
हेलो,
कहाँ आइपुग्नु भयो सर?
हजुर म यता छु, यो चोकमै छु, तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
Photo त त्यसले यहीँकै देखाएको छ। कहाँ छ त सन्त क्याफे? फोटो त त्यसले यताकै पठाएको छ त, कहाँ छ सन्त क्याफे चाहिँ? सान्सा क्याफे रहेछ। अब बल्ल बल्ल फेरि लोकेसन भेट्यो, फोनै उठाउँदैन यार। फोटो त यो भनेपछि यहीँकै हो क्या, उतै हो सान्सा क्याफे, सान्सा क्याफे रहेछ। हेलो हेलो, अँ यो सान्सा क्याफे रहेछ होइन, सान्सा हो। तपाईँले फोटो पठाउनु भएको रहेछ, निस्किनु त त्यो सान्सा अगाडि। शान्ता भनेको सुने नि त, शान्ता खोजेको त म ललितपुर देखायो अनि। अँ क्याफेमा निस्किनु म आएँ। अँ कहाँनिर? अँ सिँढीमै छु म। तपाईँले फोटो पठाउनु भयो, त्यही भएर अनि थाहा पाएर आएको। ल निस्किनु। नाम छ सान्सा, शान्ता भनेको सुनियो नि त। बाटो जान लाग्यो भने देख्दैन, झ्याममा दिन्छु झ्याँ खला। अनि तपाईँ हो?
ए त होइन,
के बन्द गर्नु?
फोटो पठाएर मात्र चिनेँ मैले, नभए त अघि आउनु त आएको थिएँ, उयो त थिएँ कि, अनि क्याफे नै देखिनँ। ल
ऊ क्युआर दिनु। यो एकछिन दिनु।
आउँछ आफै, कन्टिन्यू गर्दै जानु। अब चाहिँ यो मित्र पार्क ओह्रालो भन्छ, गौरीघाट चोक छेउमा रेसुङ्गा, अँ रेसुङ्गा भन्दा नि हुन्छ, गौरीघाट चोक त्यो भयो, रेसुङ्गा क्याफे यहाँ छ, त्यो भन्दा नि भयो।
यो गौरीघाट होइन?
लिनु होइन, देखाउनु त देखाएको थिएँ, म पछाडि रहेछु, उ यहाँ गल्लीभित्र थिएँ।
अघिदेखि त्यही भनिरहेको अनि।
क्याफे नै देखिनँ। ल भइगयो है। ल कभी कभी होता है ऐसा। नेपाल भारत जाउँ जलको ओह्रालो। के थाहा मलाई त्यो हो भनेर। हेलो हजुर, यो पिके बोइज होस्टेल अगाडि आइपुगेको छु, आउनु ल सामान लिनलाई। ल हस् हस्। क्युआर चाहिने हो?
ल।
आयो आयो आइसक्यो।
आयो। ए हस्।
ल हेलो हेलो, एक्सक्युज मी, अलिक फास्टै हिँडौँ, फास्ट फास्ट, अलिक फास्टै हिँडौँ न। त्यसलाई फास्ट फास्ट भन्दा म आफै ढिलो भइरहेको छु कि के हो? के उडेर आयो फेरि यहाँ? चलो न जल्दी चलो। शनिबारको दिन पनि के साह्रो भिड हौ। आम्मामा, तिनजना हिँडेका छन्। 1000 रुपियाँ छ म्याम।
Thank you.
ल
के गरौँ त हेर्न, तपाईँ नै भन्नु।
लेख्न त केही लेखेको रहेन रहेछ यहाँ। Can open can not open लेखा हुन्छ क्या यहाँ त, लेख्न त केही लेखेको रहेन रहेछ। फेरि यस्तो रहेछ क्या, फेरि यस्तोमा त थाहा पाइहाल्छ नि खोलेको, यो च्यात्नै पर्छ। अब यस्तो यो कपडाको भए पो, अब यस्तो कपडाको भए चाहिँ यस्तो निकालेर फेरि यो भरे लगाइदिनु मिल्थ्यो, यो त च्यातिन्छ नि त।
ए बुझेँ मैले, लिन त म लिन्छु होइन,
अब फेरि डेलिभरी चार्ज दिन पऱ्यो फिर्ता गरेपछि। अब सबै नियम त तपाईँ आफैलाई थाहा होला नि।
मैले भनेकै सामान होला। थाहा छ कि यो पेजमा चाहिँ मान्छेहरू चाहिँ के भन्छ,
ठिक छ, के अरे उ गर्नु न,
ठिक छ कति अरे,
यहीँ छ कति छ, 1620 रहेछ।
2000 कति हो त्यो हजुर? ए सरी, 2000 16 50
के फरक पर्दैन, हामी बढी पैसा लिँदैनौँ क्या।
होइन, ठिक छ, त्यही त लिन्छु भन्नुभयो होला कि।
अब किनभने अब यस्तो यहाँ सिस्टम हुन्छ, यहाँ जति आउँछ त्यति आउँछ, हामीले बढी लिनै मिल्दैन।
ठिक छ, लिन नै भएन नि, किन लिने हो र?
तपाईँहरू चाहिँ के बेच्नुहुन्छ? लुगा नै?
यो ट्रिमरहरू छ नि, त्यस्तो टाइपको हो कि।
ए ट्रिमरहरू हाम्रैबाट गर्नुहुन्छ र तपाईँले?
नेपाल क्यान नै हो मेरो, गाउँ बिस्तीबाट पनि जान्छ, नेपाल क्यान दुइटैबाट।
ए दुइटैबाट पो गर्नुभएछ। भइसक्यो, सक्सेस भइसक्यो न, भइसक्यो।
हस्, thank you.
ल हस् हस्। किन दुई दुईवटाबाट गरे त? एउटाबाट गरेर भइहाल्थ्यो नि। एक दुईवटाबाट पैसाको नाश होइन, हो कि होइन त? अब यहाँबाट आयो गाई फार्म। यहाँ नयाँ खुलेछ कि के हो यो? लीला गार्डन्स लग्जरी भनेर यहाँ पुरा पार्टी चलेको। शुभमलाई डाउन हानिगयो नि यसले अब। शुभम डाउन। हेलो हजुर, यहाँ गाई फार्म अगाडि निस्किनु होला, म आइपुगेँ सामान लिनलाई। म त्यहीँ छु, निस्किनु न सामान लिन। ल हस् हस्। सामान लिन आउनु नभने आइपुगेर फोन गर्नु भन्छ यार। कतिचोटि फोन गर्ने हो र एउटा सामान दिनलाई?
त्यसो गरेर हाल्थ्यो त होइन?
छ त नामहरू यता।
ए रहेछ। ए केही गरै नपर्दो रहेछ त नि, आफै आउँदो रहेछ त।
पैसा आउँछ अनि त्यहाँदेखि आफ्नो उ चाहिँ हान्नु न पिन चाहिँ
खोइ त्यही हो, नजिक पनि लाग्छ।
हिसाब त हानेरै जानुपर्छ अब। के गरौँ हौ, कोही देखिनँ क्या, त्यही भएर। कतातिर हो र? म यता त्यो गोपीकृष्ण त्यो ओह्रालो पुलबाट आएर गोपीकृष्णको ठ्याक्कै पुरानो गेटमा हो। अझै अगाडि अगाडि भित्र जाने बाटो। ए पर
सामान।
त्यो अनलाइन गर्नुहुन्छ?
हजुर।
पख्नु एकछिन, फोन आएर नेटै चलेन यहाँ। ओ मुत्यो।
ए सरी, यसमा चल्छ चल्दैन, यसमा त डाटै चल्दैन। हल्का अगाडि आइदिनु न है त्यहाँ मेरो।
ल ल भयो, केटी जस्तो देखिन्छ त, केटी जस्तो देखिन्छ त। केटी भन्दै ब्लिङ कि ब्लिङ हान्नुपर्छ कि हो।
अब चाहिँ
लियो
नम्बर भन्नु त।
नम्बर त 9818,
आइडी भन्नु न।
त्यही हो 98 कहिले। हेलो 18 23। ए तपाईँको मलाई थाहा छ, हजुर बाहिर हुनुहुन्छ होला है, पसलमा छोडिदिँदा हुन्छ होला नि, म आउन चाहिँ 5 बजीतिर आइपुग्छु। ए ए हुन्छ हुन्छ, ल म भरे त्यहाँ छोडिदिन्छु, त्यहाँबाट रिसिभ गर्नु ल। ल हस्, भयो भयो
Thank you.
ल। केपी जस्तो देखिन्छ त झलक्क हेर्दा त। केपी बा जिन्दाबाद। खसी के हो सङ्क्रान्तिको लागि हो क्या? सङ्क्रान्तिमा त त्यो ऊ पो बोकेको देख्थेँ त मैले त, के अरे यत्रो यत्रो काठ तरुल खसी बोकेर हिँडिरहेको दसैँ आएपछि। ल हस्, केपीसँग यार आइपुगिसक्यो भने, ए तर आइपुगिसक्यो, त्यस्तो हतार गर्नु पर्दैन। यहाँ यस्तो खतरा गेट बनाइसकेको छ यहाँ, बरु यसै व्हाइट त व्हाइट त गेट बनाएको छ ट्याक्क लाएर होइन। अब यहाँ पिपल ग्राउन्ड, यहाँ पिपल बोर्डमा दिएर पहिला त्यहाँ बिकी हान्नु पऱ्यो, बिकी हानेपछि अब त्यहाँबाट त्यहाँ पनि हानिदिइहाल्नु पर्ला। अनि त्यस पछाडि गएपछि त त्यसकै पालो हो होइन, त्यसकै पालो हो। ला फुच्चे के गर्छ सातो लगिदिनु खोज्छ त फुच्चे त यार। रु छैन त,
क्युआर।
भयो भयो ल भयो।